सूचना सूचना सूचना, अत्यन्तै जरुरी सूचना। भदौ 10मा संसदमा प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह है। बुधबार पर्दो रहेछ, मैले त बार पनि हेरिसकेँ के बार भनेर। हैट, एकतर्फी नै सही, मायालु हो नि त, हेर्न पाइन्छ त प्रधानमन्त्री बालेन्द्र शाहलाई। अनि समाचारमा चाहिँ के लेखेको छ भन्दा फेरि फेरि पर्ने हो त विवादमा भनेर। पहिला कुरो प्रधानमन्त्री बालेन्द्र शाह लेखेर बस्नुहुन्न, मलाई यो क्वेसन सोध्छन् म यसको उत्तर यो दिन्छु भनेर सोध्छन् भनिदिने हो। अब बुधबार देखा जाएगा जो होगा, हामीलाई त फरक पर्दैन, हामी त बालेन्द्र शाहलाई हेर्न पाउँछ, हामी त यसैमा खुसी छौँ। म चाहिँ यसैमा खुसी छु। आउने हुनुभएछ, के गर्नु हो। पहिलाको प्रधानमन्त्री सस्ता थिए, प्याच प्याच आइरहेको थिए, जहीँ कुद्थे, माला लाउन कुद्थे, कहाँ कुद्थे कहाँ कुद्थे कुदिराखेका हुन्थे, माथि चामलको भातहरू खाइरहेको हुन्थे, चामलहरू खाइरहेको हुन्थे, भुजाहरू खाइरहेको हुन्थे। अहिलेका महँगा होइसिन्छ, कहीँ गइसिन्न, अमेरिका त गइसेन जानुपर्ने ठाउँमा। परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, जम्मा 5 जना, नो मोर देन 5% भनेर ड्याङ्ग भनिदिइहाल्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाहले। हिजो त 50 जना जान्थे, केपीको बिहे नै जस्तो गरेर 50 जना जान्थे, 30 जना फर्किन्थे, 20 जना उतै गायब हुन्थे, पैसामा उतै बेचेर आउँथे। 5 जनाभन्दा बढी जाने होइन भनेर प्रधानमन्त्री बालेन्द्र शाहले भनिदिइसक्नु भएछ। यो राजनीतिको इतिहासकै थोरै मनुष्यहरू जाने अरे। यो अहिले भनेको चाहिँ के, यो 81औँ के सम्मेलन हुँदै रहेछ अमेरिकामा, न्युयोर्कमा। अनि ल त म गो होइसिन्छ, कहाँ देख्न पाइन्छ र हौ। अनि बरु हिजो चुनाव अगाडि कति धेरै देखियो, बालेन यता दमकतिर जाइसके एकजना फुच्चीलाई त बालेन सर दाँत देखाइदिन्न भने गर्दैन थियो। अहिले त के को दाँतै यो मुहारै हेर्न पाइँदैन। अब हेर्ने भयो आउने बुधबार, मजा आउने भयो। अब के के भन्ने हुन्, के सोध्ने हुन्, सरले जवाब के दिने हो, सरको फेरि छुट्टै छ हो स्वायक। अब प्रधानमन्त्री बालेन्द्र शाहज्यू दशमलाई जोडेर नमस्कार गर्छु, बिन्ती गर्छु, अलिकति विचार पुर्याएर जवाफ दिस्यो होला। अब के गर्नुहुन्छ, मनमा पाप छैन, फ्याट अब देखेको कुराहरू भनिहाल्नुहुन्छ। हिजोकाले चाहिँ त्यसरी भन्दैन थिए नि त। हिजोकोले चाहिँ त्यो मान्छे त्यो भनौँ न, अब मान्छे रक्सी खाएर मरेको भने पनि होइन, यसलाई हार्ट एट्याक भएर मरेको भनेर भन्थ्यो, त्यसरी ढाक्ने खालका थिए। ऊ माटो बेचे होइन, मान्छे पनि बेचे, बालुवाटार बेचे, सबै बेचे, मान्छे नै बेचेर जेलमा छन्, एमसिसीहरू पास गरे, अब त्यो केही होइन भन्छन् कि उनीहरू चाहिँ, बुझ्नु न। अब तपाईँ चाहिँ ठ्याक्कै बोल्दै हाल्नुहुन्छ, म जस्तै हुन्छ नि त। त्यही भएर म तपाईँको डाई हार्ट फ्यान भएको हो कि म पनि जे देखेँ त्यही बोलिदिन्छु। कहिलेकाहीँ त दुःख पाउँछु, यस्तो बोलीले छिटो मुख हुँदा पनि दुःख पाइन्छ। विचार गरेर बोलिसक्यो होला प्रधानमन्त्री बालेन्द्र शाहजी हो, मैले अहिले भनेको छु, मेरो भिडियो जसरी भए पनि सरसम्म पुर्याइदिन्छु होला, अलिकति सरलाई हेल्प गर्छ कि होइन। लु भदौ 10 गते है, भदौ 10 गते है, बुधबारको दिन हामी तयार भएर बसौँ हाम्रो मिस्टर बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई हेर्नको लागि। लुजा सरको दर्शन हुने भयो। हैट, कि साह्रो महँगो प्रधानमन्त्री भेट्यो, हेर्नै पाइन्न हौ। ए कुरो चस्माको पनि आइरहेछ, कालो चस्मा, कालो चस्मा भन्छन्, कालो चस्मामा होइन, नियत सफा हुनुपर्छ, चस्मामा केही छैन भनेर भनिदिएको छ। अब ओहो ज्यान जाला, बालेन्द्र शाहले छोड्नुहुन्न कालो चस्मा त, सकेको नि छोड्नु पनि हुन्छ कि। Let's see, बुधबार हेरौँ न त। लु आउँदै हुन्छ है भदौ 10 गते बुधबार यता संसद उसमा आउँदै हुनुहुन्छ सवालको जवाफ दिनको लागि चाहिँ। हर्क सर, तिमी फेरि भाग्ने होइन नि, त्यहाँ खोजेको खोजे खोजेको खोजे गर्छौ। प्रधानमन्त्री बालेन्द्र शाह आउने दिन त तिमी जाँदैनौ नि, फेरि तिमी पनि जानु नि, मैले अहिले भनेको छु नि है। ल।